अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुको नेपाल आगमनपछि बिआरआईको विषयमा कंग्रेस र एमाले बीच थप मतभेद सुरु भएको छ। कंग्रेसले कुनै पनि हालतमा ऋण लिन नसकिने भनेको छ। उता चीनले प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणका क्रममा बिआरआईमा विशुद्ध अनुदान दिन नसकिने प्रष्ट भनेको छ। अमेरिकी सहायक विदेश मन्त्री लुले प्रधानमन्त्री ओलीलाई नभेट्नु, पुष्पकमल दाहाल र शेरबहादुर देउवालाई मात्र भेट दिनुले सत्ता समीकरण परिवर्तनको आकलन सुरु भइसकेको छ। बिआरआईको ऋणमा नजोडिन अमेरिकाले चर्को दबाब दिएको छ। डोनाल्ड लुको नेपाल आगमनपछि विकसित राजनीतिक घटनाक्रम र अबको सत्ता समीकरणको विषयमा गहन र मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु इतिहासविद लेखक प्राध्यापक डाक्टर शास्त्रदत्त पन्तसँग। डाक्टर साहब, स्वागत छ हजुरलाई।
हस्, नमस्कार, धन्यवाद।
अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु नेपालको दुई दिने भ्रमण गरेर अमेरिका फर्किएका छन्। उनले नेपालको भ्रमणको क्रममा शेरबहादुर देउवा, पुष्पकमल दाहाल लगायतलाई भेटेका छन् र प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट दिएनन्। र उनले भेटको क्रममा चाहिँ चीनसँगको बिआरआई फ्रेमवर्कमा भएको सम्झौताको पारदर्शिता उनले खोजेका छन्। यसलाई कुन अर्थमा बुझ्न सकिन्छ डाक्टर साहब?
यो नेपालको सामरिक महत्त्वको विषयभित्र पर्छ। अमेरिकामा बाह्य चलखेलको एउटा प्रतिफल पनि डोनाल्ड लु यो पहिलो पटक आएका होइनन्।
हजुर हजुर
अब त्यो सामरिक महत्त्व आफ्ना पालाका भएकोमा उनको अब डोनाल्ड लुको पदावधि जनवरीबाट त सकिन्छ। उनी आउनुमा दुईटा मात्रै कारण मैले देखेको छु। एउटा, उनी नेपालमा आएर उनको कार्यकालमा भएका गतिविधिको अन्तिम रिपोर्ट अब नयाँ आउने सरकारलाई पनि त्यो दिनुपर्ने हुन्छ। त्यो रिपोर्ट बनाउनको लागि रेगुलर उनको कामभित्र आएको हो एउटा कारण। अर्को कारण चाहिँ नेपालको चीनसँगको सम्बन्ध हटोस्, अमेरिकासितको सम्बन्ध बढोस्, त्यो अमेरिकाको चाहना हो, अभिष्ट चाहना हो, ताकि नेपालमा बसेर अमेरिकाले चाहेको वर्ल्ड पिस खलबल बनाउने भन्छु म त। वर्ल्ड पिस मेन्टेन गर्ने होइन, वर्ल्ड पिस खलबल गराउने, जातीय राज्य विभाजन गरेर जनताको बिचमा चाहिँ भाँडभैलो मचाउने र आफ्नो सरकार आफ्नो मुठीभित्र पारेर आदेशबाट चलाउने एउटा चाहिँ कुकृत्य भनौँ न, त्यो नीति अमेरिकामा भएर आइरहेको छ।
हजुर हजुर।
त्यसभित्रमा पनि डेमोक्रेटिक पार्टीले बढ्ता चर्को गरेको छ। जुन कारणले गर्दाखेरि उनी डेमोक्रेटिक पार्टीको सरकार सकिने बेलामा चाहिँ त्यो कुरा चाहिँ चीनको, तपाईँले अघि भन्नुभएको दुईटा कारणले पनि स्पष्ट पर्छ। तपाईँले भन्नुभएको एउटा कारण चीन बिआरआई बारेमा के सम्झौता भयो त्यो सार्वजनिक हुनु पर्यो, ट्रान्सप्यारेन्ट हुनु पर्यो भन्ने उनले भन्नुको पछाडि पनि मैले भनेको कारण त्यही हो। केपी ओली झापा गएको, उनी भेट्न झापै जान पनि सक्थे, केपी ओली झापाबाट फर्कने बनाउन पनि सक्थे, नसक्ने कुरा होइन। अमेरिकाले शेरबहादुरलाई पक्का आफ्नो मान्छे र केपी ओलीलाई पक्का आफ्नो विरोधी ठानेको अवस्थाको एउटा निशानी हो त्यो, एउटा चिन्ह।
केपी ओलीलाई महत्त्व दिएनन् भन्नु पर्यो।
महत्त्व दिएनन्, त्यो जति महत्त्व शेरबहादुरलाई दिए त्यति महत्त्व केपी ओलीलाई दिएनन्। शेरबहादुर पछि अमेरिकाले महत्त्व दियो प्रचण्डलाई।
हजुर हजुर।
अनि यो चाहिँ राजनीति हस्तक्षेप, किनभने यी दुईटा अमेरिकातिर आत्मसमर्पण गरेका हुन्। नेपालको स्वतन्त्र सार्वभौमिकतामा खलल बनाउने त्यसबेला चाहिँ युएनको मेम्बर हुने बेलामा चाहिँ रुस र युक्रेन दुईटा मात्रै देश हुन् जसले यो नेपाललाई युएनको मेम्बर बनाउनलाई मत खसालेनन्। त्यस बेलाका युएनको मेम्बर भएको रुस र युक्रेन मात्रै नेपाल विरोधी थिए। अब तिनै रुस र युक्रेन मध्ये अहिले रुसको विरोधमा युक्रेनलाई अमेरिकाले उठाएको छ र त्यही युक्रेनको पक्षमा चाहिँ नेपाललाई लगेर, शेरबहादुर देउवालाई लगेर, नेपाली काङ्ग्रेसलाई लगेर अमेरिकाको पक्षमा बनाइसकेर युएनओमा भोट खसाल्नसम्म लगाएछ।
भने त्यो अवस्थालाई हेर्दाखेरि डोनाल्ड लुको या अमेरिकाको नेपालप्रतिको नीति र नेपाललाई एउटा यस्तो यस्तो लन्चिङ प्याड, अमेरिकाको एउटा पैतालो टेक्ने ठाउँ, जुन पैतालो टेकेर उसले चाहेको चीन विरोधी गतिविधि गर्न यहाँबाट सकोस्।
हजुर हजुर।
अब यो कुरालाई इन्डिया मार्फत पहिले नसकेको हुनाले इन्डिया मार्फत गराउन सकेकोमा इन्डिया यो कुरामा अहिले सजग भइसक्यो। इन्डिया अब प्रो अमेरिकन भएर बाँच्न सकिँदैन भन्ने अवस्थाबाट इन्डियाले एसिया पेसिफिकको कुरामा इन्डियाले जुन समर्थन जनाएको थियो त्यसमा पनि अलि शिथिलता इन्डियाले देखाइसकेको छ। अनि यी सबै कारणले गर्दाखेरि डोनाल्ड लुको भूमिका भनेको दुई कारणले, डोनाल्ड लुको भूमिका अब डेमोक्रेटिक अमेरिकन डेमोक्रेटिक पार्टीको भूमिकासँग गाँसिएको छ। तर यसो भन्दाखेरि म के भन्छु भने अमेरिकाको परराष्ट्र नीति र अमेरिकाको विकास नीति विश्वमा बाइपोलर सिस्टम बनाइराख्ने, अमेरिकाको स्वाधीनता प्रभुत्व बनाइराख्ने त अमेरिकाको जुन पार्टी सत्तामा गए पनि त्यो नीतिमा परिवर्तन हुन सक्दैन, नीति हुँदैन।
हजुर हजुर।
त्यसकारण त्यो परिवर्तन हुन्छ भन्ने मैले भनेको यो अहिले परिवर्तन चुनाव भइसकेको छ, जनवरी पछि नयाँ सरकार आउँछ, नयाँ सरकार आउँदैमा ठ्याक्कै यसको विरुद्धमा जान्छ भन्नु सकेको छैन। अहिले ट्रम्पले नयाँ आएकोले इजरायलमा शान्ति ल्याउँछु, रुससित मित्रता बढाउँछु भन्ने कुरा, वर्ल्डमा चाहिँ अब मिडल इस्टका समस्यालाई समाधान गर्छु, मैले शान्तिपूर्ण विश्व शान्ति बनाउँछु, रुस र युक्रेनको द्वन्द्वलाई पनि कम गराउँछु भनेको छ। त्यो भनेर पनि अमेरिकाको फरेन पोलिसीको जुन राष्ट्रिय सहमतिको कुरा छ, त्यो सहमति कुरा रुसको सँग एउटा डोनाल्ड ट्रम्पको एउटै कुरा के छ भने कुनै पनि देशले प्रगति त्यस बेला गर्न सक्छ जब आफ्नो संस्कार संस्कृति सभ्यतालाई निरन्तरता दिएर त्यही माथि विकास गर्छ भने मात्रै त्यसलाई छिटो गर्न सक्छ।
हजुर हजुर।
त्यो गर्न सक्नेमा सोभियत, त्यस बेलाको सोभियत युनियन, अहिलेको रसिया, त्यसमा चाहिँ स्पष्ट भयो र त्यो कुरालाई चिनले पनि मान्यो, त्यो कुरालाई इन्डियाले पनि मान्यो। डोनाल्ड ट्रम्प पनि त्यो नीतिमा चाहिँ छ। त्यो यो नीतिलाई कन्जर्भेटिभ नीति भन्छन् पश्चिमाहरूले। त्यो कन्जर्भेटिभ नीतिमा चाहिँ डोनाल्ड ट्रम्प पनि छन् र आफ्नो सभ्यता संस्कार संस्कृतिको विकास त्यागेर त्यसको विरुद्धमा गएर विकास हुन सक्दैन भन्ने कुरा, त्यो कुरा हाम्रो नेपालको लागि चाहिँ महत्त्वपूर्ण कुरा हो, नेपालको लागि धेरै महत्त्वपूर्ण कुरा हो।
बिआरआईको विषयमा नेपाल र चीनबीच जो बिआरआईको फ्रेमवर्क सम्झौतामा हस्ताक्षर भएको छ, त्यो सम्झौतामा चाहिँ नेपाल सरकारले बिआरआई अन्तर्गत ऋण नलिने भनेर भनेको छ। अहिले पनि कङ्ग्रेसले अडान कायम नै राखेको छ, कुनै पनि हालतमा चाहिँ हामी बिआरआई अन्तर्गत ऋण लिँदैनौँ, मात्र अनुदान। अहिले पनि काङ्ग्रेसले त्यसो भनिराखेको छ। र सम्झौताको क्रममा चाइनाले फेरि के भनेको छ भने अनुदान हामी दिन सक्दैनौँ भनेर चाइनाले प्रष्ट भनेको छ र त्यसमा अहिले एड अन्तर्गतको चाहिँ सहकार्य भएको छ। अब यो बिआरआई सम्झौता कसरी अगाडि बढ्छ? अहिले जसरी अमेरिकाले चाहिँ के हो त प्रष्ट भन्ने हिसाबले अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु आएर जे प्रश्नहरू खडा गरेका छन्, कसरी अगाडि बढ्छ त यो परिस्थितिमा?
स्पष्ट छ कि एकदम स्पष्ट छ। नेपाली काङ्ग्रेस र एमाले, नेपाली काङ्ग्रेसको शेरबहादुर र एमालेको केपी ओली, फेरि पार्टी मात्रै होइन, पार्टीका नेता नेताको बिचमा चाहिँ को अन्तर हो। यो अझै स्पष्ट पार्नलाई नेपाली काङ्ग्रेसको त्यो थापाले अमेरिकन एड लिएर आउने बेलामा थापाले बोलेको घटनाहरू त तपाईँलाई थाहा छ। थापा बोलेको भनेको नेपाली काङ्ग्रेस बोलेको हो नि, गगन थापाको कुरा।
गगन थापा। हजुर हजुर।
त्यसले चाहिँ ऋण लिन अमेरिकाबाट ल्याउँ, चिनबाट नि गएर ल्याउँ, इन्डियाबाट नि मागौँ, फलानबाट नि मागौँ, फलानबाट नि मागौँ, ऋण यसो किसिमको चाहिँ ऋण पनि मागौँ, लिएर आउँ, सबैसित गरौँ, अनुदान मागौँ भनेर भनेको थियो। त यो कुरा नेपाली जनतालाई भ्रम पारेको नेपाली काङ्ग्रेसले के हो भन्दाखेरि अमेरिकाबाट लिएको अनुदान हो भनेर भ्रमदान पारेछ। अनुदान भयो भने नेपालले अनिवार्य रूप नेपालले चाहिँ अरबौँ डलर नेपालले लगानी गर्नु अनिवार्य गर्ने भनेर सम्झौता त गरेको छ नि त। नेपालमा चाहिँ नेपालले लगानी गर्ने त्यो उसले त केही अंश मात्रै अनुदान दिएको हो नि, सबै अनुदानको रूपमा त होइन। अर्को कुरा, अनुदान पनि लिन हुन्न नचाहिने काममा।
अनुदान पनि लिनुहुन्न। मोज गर्ने, मस्ती गर्ने, रक्सी खाने, ट्राभल गर्ने, 87 जना उडाउने, 88 जना हवाईजहाज भाडा उसमा लिने, त्यस्ता किसिमका काम गर्नलाई मोज मस्तीको निमित्त नेपाल जस्तो देशले ऋण पनि लिनुहुन्न, अनुदान पनि लिनुहुन्न। अब खाँचो भयो नेपालमा भनौँ कुनै प्रोजेक्ट बनाएर प्रोजेक्टले 5 वर्षभित्र 7 वर्षभित्र ठुलो उत्पादन गर्छ र त्यो ऋण त्यही प्रोजेक्टले तिर्छ भने त्यस्तो प्रोजेक्टमा ऋण तिर्न देशभित्रबाट पनि ऋण लिनुहुन्छ, देश बाहिरबाट पनि ऋण लिनुहुन्छ। ऋण केमा लिने भन्ने कुरा मात्रै कुरा हो। ऋण कसको लिने कसको नलिने भन्ने नेपाली काङ्ग्रेसको प्रवृत्ति राम्रो छैन। ऋण कसले लिने, कस्तो शर्तमा लिने, कस्तो राष्ट्रिय मूलनीति चाहियो नि। मूलनीति त बनाउनै दिँदैन। राष्ट्रिय मूलनीति बनेको राजा वीरेन्द्रको पालमा 2042 सालमा बनेको राष्ट्रिय मूलनीति, ऋण कति लिने, कस्तो लिने, कस्तो नलिने, अनुदान के लिने, अनुदान के नलिने भन्ने कुरा छ। अनुदान भयो भने अहिलेको यो सरकारले जिब्रोले त्यो भनेछ नि, टोइलेटमा खसेको 1 रुपियाँ पनि लिन्छ। अहिले तपाईँले बजेट हेर्नुहोस्, बजेटमा 1 लाख पनि ऋण लिएको छ, 1 लाख पनि अनुदान लिएको छ। अनि त्यो कुरा चाहिँ नियत नै राज्य स्पष्ट राष्ट्रिय मूलनीति नबनाएर नहुने। मूलनीति भनेकै मै हुँ भन्ने प्रचण्ड, मूलनीति भनेकै मै हुँ भन्ने केपी ओली, मूलनीति भनेको मै हुँ भन्ने शेरबहादुर, यी प्रधानमन्त्री भइसकेपछि राज्यलाई कानुनी राज्य नभएर आदेशात्मक राज्य भएछ कि मैले कुनै समस्या आयो भने मैले आदेश दिइसकेको छु भन्छ। आदेशले देश चलाउने हो र कानुनले देश चलाउने हो नि। कानुनले देश चलाउन कानुनले जुन तहको कर्मचारीलाई जे अधिकार दिएछ, जुन तहको प्रहरीलाई जे अधिकार दिएछ, उसलाई त्यो हस्तक्षेप गर्न पाइँदैन, कानुन अनुसार गर्न दिनुपर्छ। त्यसलाई कानुनी राज्य भन्छ। कानुन अनुसार चाहिँ अहिले कानुन अनुसार केही पनि काम भएको छैन। चाहे तपाईँ लामिछानेको कुरा गर्नुहोस्, चाहे दुर्गाप्रसाईको कुरा गर्नुहोस्, चाहे केपी ओलीको कुरा गर्नुहोस्, चाहे जमिन अपहरण गरेको वन अतिक्रमण गराएको कुरा गर्नुहोस्, या जमिन चाहिँ निजीकरण गरेर चाहिँ गिरिबन्धु टी स्टेटदेखि प्रधानमन्त्री कार्यालय भएको बालुवाटारको जग्गा समेतका कुरा गर्नुहोस्, ती कानुनी राज्य छैन।
म कानुनी राज्य र दुर्गाप्रसाई त्यसैगरी रवि लामिछानेको विषयमा पनि आउँछु, यो महत्त्वपूर्ण विषय छ। अहिले जुन प्रकारको यो नेपालको राजनीतिभित्र परिस्थितिहरू निर्माण भएको छ, डोनाल्ड लुले केपी शर्मा ओलीलाई नभेटिसकेपछि एउटा त प्रधानमन्त्री ओलीको चीन भ्रमण र त्यसपछि विकसित राजनीतिक घटनाक्रमलाई बडो महत्त्वका साथ हेरिएको छ। लुले नभेटिसकेपछि फेरि अर्को खालको एउटा सङ्केतको रूपमा देखा परेको छ। सम्भवतः परिस्थिति त्यो खालको निर्माण भयो भने कङ्ग्रेस माओवादीलाई फेरि जोडेर अर्को सरकार बन्न सक्छ, अमेरिकनहरूको त्यो चाहना छ। कतिपयले चाहिँ त्यसमा रासोपा पनि जोडिन सक्छ है अब बन्ने सरकारमा भनेर भनिरहेका छन्। अब नयाँ सरकार बन्ने सम्भावना देखिएको हो, त्यसले यो पछिल्लो घटनाक्रमले त्यो सङ्केत गर्छ।
त्यो सङ्केत त केपी ओली र शेरबहादुरको बोली दिनदिनै सुन्नुभएको छ तपाईँ, त्यो बोलीले नै ती सङ्केत गर्छ नि। दुईटाले 84सम्म शासन बाँडीचुँडी खायो, शासन गरेर खान्छौँ, बाँडीचुँडी शासन गर्छौँ भन्ने कुरा दुईटाले एग्रिमेन्ट गरेकोमा हामी दुईटा कोही पनि पछि हटेका छैनौँ, त्यो एग्रिमेन्ट स्थिर छ भनेर एग्रिमेन्ट भएको कुरा सार्वजनिक हुने बेला पनि अहिले झापामा गएर केपी ओलीले पनि भाषण गरेको सुन्नुभएको होला। झापामा भाषण गर्दा पनि अब हाम्रो त्यो स्थिर हुन्छ, बिचमा चाहिँ हामी भत्किन्न, सरकार अर्को आउँदैन भनेर चोरको खुट्टा काट भन्दा सट्ट चोरले खुट्टामाथि ताने जस्तै केपी ओलीले बोलेको भाषामा त आउँछ नि त। चोरले खुट्टा काट गर्यो भन्दैमा आउँछ नि त। त्यो भित्र तिनीहरूको यो खेल भएको छैन भन्ने कुरा होइन। फेरि डोनाल्ड लुको तपाईँ कुरासँग जोडिएको कुरा यो पनि हुनसक्छ, तर अमेरिकामा सरकार बदलिसकेको छ, त्यसले के गर्छ हेर्न बाँकी छ। तर डोनाल्ड लुको अर्को कुरा के हो भने तपाईँले भनेको कुरा चाहिँ प्रचण्डलाई र शेरबहादुरलाई जोडेर सरकार बनाउन सक्यो भने अब दुइटै प्रो अमेरिकन भए। अब दुइटै प्रो अमेरिकन भएर आउने कुरामा चाहिँ अमेरिकाले भने जस्तो गर्न त सजिलो हुन्छ। जसरी एमसिसी पास गर्न सजिलै गराए, छलछाम गरेर भए पनि, अनैतिक तरिकाबाट भए नि, ढोका पछाडिबाट भए पनि त्यो अमेरिकाले त पास गराइ छाड्यो नि। शेरबहादुरलाई प्रधानमन्त्री बनाउँदाखेरि अमेरिकाले पैसा दिएर प्रधान न्यायाधीश ल्याएर न्यायाधीशले प्रधानमन्त्री नियुक्ति गर्ने संविधान, नेपालको संविधान विपरीत पनि अमेरिकाले त गरायो नि, शेरबहादुरलाई प्रधानमन्त्री बनायो नि, अदालतमा लगेर प्रधानमन्त्री बनायो नि। अदालत अमेरिकाको आदेशमा चल्छ भने प्रो अमेरिकन छ अदालत भन्ने कुरा बुझेपछि त्यस्ता कुराको क्रममा चाहिँ डोनाल्ड लुले तपाईँले उठाउनु भएको शङ्का चाहिँ सही शङ्का हुन सक्छ। मेरो हिसाबले तपाईँले उठाउनु भएको शङ्का मैले सही मान्न सक्छु।
हजुर हजुर
अब यो त्यो शङ्कालाई शेरबहादुरले पनि पुष्टि गर्छ, शेरबहादुरको बोलीले पनि प्रचण्डको बोलीले पनि पुष्टि गर्छ। घरभित्रै छु भनेर भित्रै बसेको मान्छेले छु भनेर भनिराख्न त पर्दैन नि,
हजुर हजुर। त्यसको अर्थ सरकार ढल्न लाग्यो र हजुर हजुर
ढल्ने अवस्था छ। अब एउटा कुरा लामिछानेको तपाईँले जोड्न खोज्नुभयो, यसमा लामिछानेको एउटा कुरा के हो भने लामिछानेप्रति कट्टर विरुद्धमा चाहिँ केपी ओली नै गएको देखिएछ। अहिले चाहिँ लामिछानेप्रति गैर कानुनी रूपबाट काम, अत्याचारपूर्ण काम भएछ। त्यो
लामिछाने विरुद्ध कानुन विपरीत काम गरिराखेको छ सरकारले।
सरकारले कानुन विपरीत काम गरेको छ अथवा सरकारले भन्नुहोस्, केपी ओलीले भन्नुहोस्, शेरबहादुरले भन्नुहोस्, काम गरिरहेछ कानुन विपरीत अप्रजातान्त्रिक तरिकाले।
त्यो चाहिँ किन त्यस्तो बाध्यता यो कङ्ग्रेस एमालेको गठबन्धनको सरकारलाई रविलाई एउटा राजनीतिक प्रतिशोध साधेर जुन प्रकारको चाहिने
अब रविलाई मात्रै साध्या छैन नि, त्यस्तो त दुर्गाप्रसाईलाई नि साध्या छ। अब दुर्गाप्रसाईको कुरा गर्नुहुन्छ भने दुर्गाप्रसाईलाई किन लगाएर थुन्ने भने कानुनी राज्य नभएपछि त तानाशाहीमा त यो त इदी अमिनको शासन जुन चाहिँ थियो, करिब करिब केपी ओली र शेरबहादुरको अहिलेको शासन त इदी अमिनको शासनबाट जस्तै हो के।
त्यस्तो बाध्यता चाहिँ किन आइपर्यो?
अब त्यो उनीहरूलाई जान्नु किन आइपुग्यो। उनीहरू त नेपालमा प्रजातन्त्र ल्याउँछु, प्रजातान्त्रिक शासन गराउँछु, जनअधिकार मौलिक अधिकार दिन्छु, समाजवादी सिद्धान्त ल्याउँछु, सबैलाई समान अधिकार दिन्छु भने समान अधिकार त यिनीहरू कसै कोही पनि मान्ने छैन नि। जुन बेलादेखि माधव नेपाललाई उन्मुक्ति दियो, प्रहरीको बल लगाएर प्रहरीले गलत गरेर माधव नेपाललाई उन्मुक्ति दियो, बाबुराम भट्टराईलाई उन्मुक्ति दियो, अहिलेको अर्थमन्त्रीलाई उन्मुक्ति दियो, अब शेरबहादुरको श्रीमतीलाई उन्मुक्ति दियो। नेपाली काङ्ग्रेसका बोरामा 1 करोड रुपियाँ बोराको फिर्ता लिएर आउने नेपाली काङ्ग्रेसकै सांसदले फिर्ता ल्याउनेहरूलाई चाहिँ अदालतबाट जेल कारागारबाट उन्मुक्ति गर्ने गरे एमालेका सांसदहरू मन्त्रीहरू, अहिले कोशी प्रदेशको एमालेको कानुन मन्त्री समेतलाई उन्मुक्ति सबै चाहिँ त अदालती प्रक्रियाबाट चाहिँ नि। अब एउटा बाँकी अदालतले कानुन अनुसार काम गर्छ, अदालतले कानुन अनुसार काम गरेको छैन। अदालतले कानुन यिनीहरूको आदेशअनुसार काम गरेको छ कि छैन भन्ने कुरा त अख्तियार दुरुपयोग जो यिनीहरूले गरेको, दर्ता गरेको, यिनीहरूले आफ्ना खल्तीका मान्छे राखेर बनाएको अख्तियार दुरुपयोग हो। त्यो अख्तियार दुरुपयोग दायर गरेका मुद्दा अदालतमा हेर्नुभयो भने मुद्दा 90% चाहिँ अपराधीको पक्षमा विजय भएको छ, अख्तियार दुरुपयोग हारेको छ। किनभने यहाँ कुरा यो रहस्यमय कुरा छ, यो रहस्यमय कुरा नेपाली जनताले बुझ्न के बाँकी छ भने अख्तियार दुरुपयोगले त मतलब मुद्दा जिताइदियो भने न्यायाधीशलाई घुस खुवाउने त पैसा हुँदैन, देखाउनु पर्यो, त्यो त अडिट हुने पैसा हो। अख्तियार दुरुपयोगले घुस खुवाउन सक्दैन। तर अपराधी जुन हो त्यो घुस खाएर जेलमा जसको विरुद्ध मुद्दा चलेको छ त्यसले त जति पनि अदालतको न्यायाधीशलाई घुस दिन सक्छ नि। त्यसकारण अख्तियारले धेरै पटक हार्ने, धेरै मुद्दामा अख्तियारले हार्ने र अपराधीले जित्ने जुन काम भएको छ त्यो अपराधीले जित्ने कामहरू चाहिँ घुसकै कारणले भएको, अदालत शुद्ध छैन भन्ने कुरा त्यसले पनि पुष्टि गर्छ। अनि अदालतमा फैसला गर्ने निर्णयको पनि प्रक्रिया हुनु पर्यो नि, कानुनसङ्गत हुनु पर्यो। मुद्दा चाहिँ रोक्न नपाइने कानुन हुनु पर्यो कि मुद्दा दर्ता भएको हिसाबले फैसला गर्दै जानु पर्यो। यति दिनभित्र यति मिति यो त्यो यो रित पुगेपछि फैसला गर्नैपर्छ, गरेन भने फैसला गरेन भने पनि न्यायाधीशलाई दण्ड हुने, फैसला गरेर फैसलामाथि गलत काम गर्यो कानुनको विरुद्ध भयो भने त्यहाँ जनअदालत बनाउने सम्मको अभियानमा चाहिँ कानुनी प्रावधान हुनु पर्यो। न्यायाधीशलाई कारवाही गर्ने, केही न्यायाधीशलाई छाडा दिने, अमेरिकाले भनेअनुसार डलर जहाँबाट आउँछ त्यही न्यायाधीशले फैसला गर्ने कुरा पनि त हुँदैन नि। त्यो कारणले अहिले रवि लामिछाने र दुर्गा प्रसाईको केस पनि ए प्रतिशोधको हिसाबले आएछ, कुनै कानुनी र शासनको व्यवस्थामा आएको छैन नि। कानुनी शासन भयो भने दुर्गा प्रसाईकै केस लिनुहोस् न, दुर्गाप्रसाईले उजुर गरे केपी ओलीको विरुद्ध, उनले क्याम्बोडियामा पैसा राखेका छन् भनेर उनले प्रमाण लिएर आए कि दुर्गाप्रसाईले ल्याएको प्रमाणमा केपी ओलीले आजसम्म मैले पैसा राखेको छैन, होइन फेक हो, मैले चाहिँ ल खोज अनुसन्धान गर भनेर पहिले आयोग गठन गरेर त्यो उनको अनुसन्धान गर्नलाई आयोग गठन गर्ने कि उजुरकर्तालाई दुर्गाप्रसाईलाई लगाएर चाहिँ जेल हाल्ने। दुर्गाप्रसाईलाई जेल त त्यस बेला हुन्छ जब आयोग गठन भएर, इन्टरनेसनल आयोग गठन भएर दुर्गाप्रसाईले भनेको अनुसार केपी ओलीको क्याम्बोडियामा पैसा छैन, यो उजुरी सबै फेक हो भनेर त्यो आयोगले रिपोर्ट दिएपछि झुट्टा फर्जरी उजुर गरेको भनेर मात्रै दुर्गाप्रसाईलाई त्यसपछि बल्ल कारबाही हुन्छ, त्यसपछि बल्ल वारेन्टी जान्छ। अहिले त केपी ओलीले मेरो पैसा छैन पनि भनेको छैनन् नि।
हजुर हजुर,
केपी ओलीले त मैले मेरो सही कृत्य हो, मेरो सही मिल्दैन मात्रै भनेको छ। त्यो पनि कुनै प्राविधिक कारणले विज्ञहरूले जाँचेर हो होइन भनेको छैन, उसले मुखले मात्रै भनेको छ, मेरो पैसा छैन, राखेको छैन, मेरो सेयर छैन भनेर पनि भनेको छैन नि त। उनले त मेरो सही कृत्य मात्रै भनेको छ। अनि त्यति उजुर गरेको भरमा कसैलाई थुन्न मिल्छ र?
भनेको प्रधानमन्त्री केपी शर्मा ओलीले कानुन आफ्नो हातमा लिएर शक्तिलाई दुरुपयोग गरेर,
ले हो, पर केपी ओलीलाई मात्रै नभन्नुहोस्, कानुन हातमा चाहिँ शेरबहादुरले पनि लिए, किनभने हरेक निर्णय चाहिँ बिआरआई लगायत यावत निर्णय त दुईजनाले नै गर्छन् नि भित्र त, आधिकारिक सही गर्ने पो केपी ओली भयो त, तर निर्णय त दुईटा मिलेर गर्छ, दुवै नै मिलेर गर्ने।
हजुर हजुर, काङ्ग्रेस र एमाले दुवै नै मिलेर
दुवै मिलेर यसरी गरिराखेको अवस्थामा चाहिँ यिनीहरूले कानुन हातमा लिए, कानुन मात्रै होइन संविधानै हातमा लिइदिए।
दुर्गाप्रसाईको केसमा त अलि बढी दुर्गाप्रसाई चाहिँ प्रधानमन्त्री ओलीमाथि खनिएको त्यो प्रकारको प्रस्तुति देखिन्थ्यो र प्रधानमन्त्री ओलीको त्यो बाध्यता पनि होला। तर रवि लामिछानेको केसमा त हामीले विगतका केही समय अगाडिको इतिहासलाई फर्केर हेर्दा रवि लामिछानेलाई सबभन्दा बढी छत्रछाया दिने, जोगाउने अथवा रवि लामिछानेको विषयमा सकारात्मक प्रतिक्रिया दिने केपी ओली नै देखिन्थे। हिजो सहकारीको केसमा पनि रवि लामिछानेलाई बचाउने अग्रपंक्तिमा केपी शर्मा ओली नै देखिन्थे। तर अहिले उनकै सरकारको पालामा चाहिँ रवि लामिछाने पक्राउ परे र झापाको कार्यक्रममा उनले के भनेका छन् भने सहकारी ठग जस्तो देश चलाउन सजिलो हुँदैन भन्ने खालको त्यहाँ भाषा प्रयोग गरेका छन्। रवि लामिछाने चाहिँ ओलीसँग कसरी एक्कासी त्यो दुश्मनको जस्तो चाहिने परिस्थिति सृजना भयो? खास त त्यस्तो त केही पनि देखिँदैन नि बाहिर।
है, सङ्गत गुणको फल हो नि। जोसँग सङ्गत गरेर सरकार बनाए त्यो सङ्गत बटारेर भन्न लगाएको बोली हो नि यो।
काङ्ग्रेसको दबाब,
हो, यो त यो भन्न लागेको। अनि यो काङ्ग्रेसको पनि एमालेको एउटा रविमाथि एउटै मात्रै धारणा के हो भने अब बढ्दो नेपालमा कङ्ग्रेस र एमाले पछि सत्तामा दलको दर्ता गरेर सत्तामा आएको चाहिँ बढ्दो प्रभाव देशभरि छ। 84 को चुनावसम्म उनीहरू चाहिँ को सत्ता साफ हुन्छ भन्ने डर रविको पार्टीसँग छ के। रविलाई यति दुःख दिएर यो अनैतिक काम गरेर कानुन विपरीत काम गरेको रविको पार्टी कोल्याप्स गराउन, रविप्रतिको आस्थालाई घटाउने प्रयत्न हो। त्यो बुद्धिबाट गर्नुपर्ने कुरामा, प्रजातान्त्रिक अभ्यासबाट गर्नुपर्ने कुरामा चाहिँ बल प्रयोग गरेर गर्न लागे कि यिनीहरूले। त्यो भनेको त्यसकारण मैले इदी अमिन भनेको हो मैले, त्यसकारण यो इदी अमिन स्टाइलमा गएको
पार्टी सिद्ध्याउन लागेको, हजुर हजुर, पार्टी सिद्ध्याउन लागेको कि रवि लामिछाने सिद्ध्याउन लागेको?
होइन। रवि सिद्धिए पार्टी सिद्धिन्छ, पार्टी सिद्धिए रवि सिद्धिन्छ।
अनि त्यो पार्टीहरूले नेतृत्व गर्न सक्दैनन् र त्यहाँ त अलिकति युवा नेताहरू छन्, सांसदहरू छन्।
अब उनीहरूको नीच बुद्धिमा यस्तो हुन्छ कि त्यहाँ त्यो पार्टी रवि बाहेक अरूले सक्दैन भन्ने उनीहरूको धारणा होला। जसरी एमालेमा पनि केपी ओली बाहेक अरूले सक्दैन भन्ने धारणा छँदैछ नि, खल्तीबाट निकालेको। त भोलि त को पटाउँछ को आउँछ त्यो थाहा छैन नि। केपी ओलीले त माधव नेपाललाई तर लाए, यी सबै पार्टीका सबै मान्छेलाई तर लाउने लाए। अहिले त केपी ओलीको सिद्धान्तमा त जय केपी ओली, केपी ओलीले हगेको गु बसायो, केपी ओलीले मुतेको मुत बसायो, बासनादार भयो भन्ने खालका ज्यादै चाकडीदार, जसरी गिरिजाका पालामा एउटा त्यो झापाको के अरे गृहमन्त्री भएको पहिले कृष्ण सिटौला, जसरी चाहिँ चाकडी गिरिजाको चाकडी गरेर गृहमन्त्री भएको, चाकडी पनि यतिसम्म कि अब त्यो तेल लाउने खुट्टामा दिनदिनै तेल लाउने कामसम्म गरेर गर्ने त्यो प्रवृत्तिका मान्छे जति छन् तिनीहरू मात्रै केपी ओलीको पक्षमा जीवन्त छन् के।
कृष्ण सिटौला,
अब त्यसको मनमा नै मन नपरेर पनि त्यो पदको लागि पैसाको लागि लुटेर खाने प्रवृत्तिको लागि केपी ओलीको पछाडि त्यति मान्छे छन्। केपी ओलीको विरोध गर्ने पार्टीभित्रै छन् तर देखिन सकेका छैनन्। अब त्यो चाहिँ केपी ओली पछि अब एमाले कस्तो स्थितिमा रहन्छ भन्ने कुरा केपी ओली पछिको अवस्थामा देखिन्छ। 84 पछि
सरसर्ती हेर्दा के देखिन्छ त? जस्तै अहिले कङ्ग्रेस र एमालेको गठबन्धनको सरकारले शक्तिको दुरुपयोग गरेर राजनीतिक प्रतिशोध राखेर जुन प्रकारको चाहिने कार्यशैलीलाई अगाडि बढाएका छन्, कमजोरलाई न्याक्ने काम गरिरहेका छन्। राजनीति त सधैँ यथास्थितिमा रहँदैन। यो अहिलेको गठबन्धनको सरकार पनि आज कि भोलि भन्ने त्यस्तो परिस्थितिहरू देखा पर्न सुरु गरिसकेका छन्। अबको राजनीतिक परिस्थिति दलको हिसाबले चाहिँ कुन दलको अवस्था के हुन्छ त? काङ्ग्रेस जसरी बलियो थियो, एमाले जसरी बलियो थियो, माओवादी जसरी बलियो थियो, त्यही यथास्थितिमा रहन्छ त अबको परिस्थिति के हुन्छ?
मलाई धामीजी तपाईँले चाहिँ यो जटिल समस्या, तपाईँले जुन जटिल कुरा उठाउनु भएको छ त्यो मैले जुन बेला यी पार्टीहरू भूमिगत भएर बनारस बिहारमा बस्थे त्यस बेला दलीय बहुदलीय व्यवस्था आएपछि यी मान्छे मैले चाहिँ ती मान्छे ठुला मान्छे हुन्, कृष्णप्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला, अब त्यस बेला बीपी नै मरेका थिएनन्, बीपी कोइराला लगायत यावत पार्टीका यी भूमिगत भएका जति पार्टी थिए यिनीहरूले राजाभन्दा यिनीहरू विज्ञ विद्वान भएर बाहिर बसेर यिनीहरू 30 वर्षसम्म बाहिर बसेर यिनीहरूले नेपालको कुन नदीमा कहाँ पुल बनाउने, कुन नदीमा करिडोर बनाउने, देश कसरी बनाउने, पैसा कहाँबाट ल्याउने, नेपालको जलस्रोतलाई धनी कसरी बनाउने, नेपालको वनलाई सदुपयोग कसरी गर्ने, नेपालका गरिबहरूलाई रोजगार कसरी दिने, उद्योग धन्दा आत्मनिर्भर नेपाल कसरी बनाउने भनेर खाका लेखेर यत्र यत्र ठेली लेखेर पछि आउलान् यिनीहरू। दिनदिनै अवस्था नेपाल घुमेर दिनदिनै यो ठेली लेखेर पछि आउलान्। अब यिनीहरूले सत्ता आएपछि त ठ्याक्कै देशले कायापलट गर्छ भन्ने मेरो मनमा पनि धारणा थियो।
हजुर हजुर।
तर जब चाहिँ कृष्णप्रसाद पहिलो पटक प्रधानमन्त्री भए, कृष्णप्रसादले पहिलो कुरा के गरे भनेदेखि पहिलो निर्णय नेपालमा अञ्चलादेश भएको कारणले हामी पार्टीले नेपालभित्र पार्टी गठन गर्न नसकेको, अञ्चलादेशको दबावको कारणले नै हामीले पार्टीले सङ्गठन गर्न नसकेको भनेर पहिलो निर्णय उनले अञ्चलादेश त त्यही सरकार मातहत हुन्थ्यो नि, कृष्णप्रसाद भट्टराई नै मातहत हुन्थ्यो नि त, त्यो पद खारेज गरे। दोस्रो निर्णय के गरे भने नेपालमा काठमाडौँ उपत्यकाको व्यवस्थित बस्ती योजना अनुसार स्वास्थ्य, शिक्षा, खेलकुद अनेक दृष्टिकोणले सबै क्यालकुलेसन गरेर जुन काठमाडौँ उपत्यका व्यवस्थापन गर्नलाई समिति गठन भएर काम गरेर एउटा चाहिँ राष्ट्रिय मूलनीति तयार गरेर काम गरेका थिए, कृष्णप्रसाद भट्टराईले भत्काइदिए। भत्काउने बित्तिकै पहिलो काम के भत्कियो भने बालाजु 22 धाराको माछा पोखरी नासेर व्यक्तिको नाममा जग्गा दर्ता गरिदिए। अब त्यसपछि त्यो किनभने उनको कार्यकर्ताको जग्गा अधिकरण गरेर लिएको रहेछ। कार्यकर्ताको अधिकरण गर्ने बेला 5000 रोपनी थियो, अब अहिले त्यसको मोल 5 करोड रोपनी भएछ। भएपछि फिर्ता पाएपछि त करोडौँ रुपियाँ सित्तीमा आयो नि। त्यो आफ्नो कार्यकर्तालाई पाल्नलाई कृष्णप्रसाद भट्टराईले अनैतिक काम त्यहाँनिर माछा पोखरीमा गरे। अनि नयाँ बस पार्कबाट पुरानो बस पार्कसम्म 4 लेनको सडक बनाउने भनेर राज्यले राष्ट्रिय मूलनीतिभित्र पारेर जुन सडक योजना गरेको थियो त्यसलाई चाहिँ खारेज गरिदिएर प्रजातन्त्रमा आफ्नो जग्गाको जसले जसरी उपभोग गर्न पाउँछ भनेर त्यो सडक अहिले 2 लाइनको पनि छैन, त्यो सडक नाश गरिदिए कृष्णप्रसाद भट्टराईले। कानुनी राज्य तिनले कृष्णप्रसाद भट्टराई भनेको मैले मेरो अर्थमा भन्नुहुन्छ भने कृष्णप्रसाद भट्टराई भनेको बहुदल आइसकेपछि बहुदलका सम्पूर्ण नेतामध्ये सन्त नेता मानिएको, असल नेता मानिएको, कुनै त्यागको भावना भएको, आफ्नो निजी कमाई, घुस खाने यस्ता उस्ता केही पनि नभएको सन्त नेताको कार्यशैली त्यस्तो भएपछि मैले यिनीहरू फर्केर आएर बहुदल आएपछि अब देश बन्छ भन्ने धारणा जुन कल्पना गरेका थिएँ, यिनीहरूले ठुलो मास्टर प्लान गरेर आएछन् भन्ने जुन थियो त्यो शून्य भएर आएका रहेछन्। बनारसमा चौरमा जाडोमा चाहिँ त्यो ममफली भन्छ नि त्यहाँको बदाम खाने, अनि त्यही बदाम खाएर रौँ सेता बनाएर आएका रहेछन्।
हजुर हजुर।
यिनीहरूबाट देश बन्दैन भन्ने कुरा कृष्णप्रसाद पहिलो प्रधानमन्त्री भएदेखि उनले गरेका निर्णयबाट नै मैले लिएको थिएँ। त्यसमाथि कृष्णप्रसादपछि गिरिजा भनेको त मूर्खै मान्छे हुन्, उनी त सन्मुन्न मान्छे नै हुन्, हत्या हिंसामा विश्वास गर्ने मान्छे। गिरिजा कोइरालाले कस्तो काम गर्छ, अनि शेरबहादुर देउवाले कस्तो काम गर्छ, अमेरिकाको दलाल भएर बस्नेहरूले कस्तो काम गर्छ। अब यी सबै किसिमको नियतको कुरा चाहिँ देशको चिन्ता छैन कि आफ्नो चिन्ता मात्रै छ। यी सबैको दलका नेताको आफ्नो चिन्ता छ, कमाउने, लुट्ने, खाने, बस्न नदिए भने भागेर विदेश जाने, त्यो बाहेक अरू नियतै देखिँदैन।
अहिले ठ्याक्कै के देखिन्छ नेपालमा आन्तरिक रूपबाट हेर्दाखेरि काङ्ग्रेस, एमाले, माओवादीको उनीहरूको चाहिँ भित्री इन्ट्रेस्ट के छ, त्यसमा बाह्य शक्तिहरूको कस्तो खालको दबाब परेको छ?
मैले बुझेको चाहिँ, मलाई व्यक्तिगत बुझेको भन्नुहुन्छ भने यी सबै बाह्य शक्तिबाट परिचालित छन्।
हजुर,
यी सबैको नेपालप्रति माया शून्य छ। नेपाल कसरी बनाउने, नेपालको गरिबी कसरी हटाउने, नेपालमा विदेशी मान्छेलाई कसरी चाहिँ यहीँ रोक्ने, नेपालको जलस्रोतको प्राकृतिक भूभागको कसरी संरक्षण गर्ने छैन। कार्यकर्तालाई बाँडे पुरै। अब आजको न्युज सुन्नुभयो भने नेपालको वन मासेर कार्यकर्तालाई पालेको लाखौँ बिघा जमिन चाहिँ आफ्ना कार्यकर्ताले वन अतिक्रमण गराएर बसेका छन्। वनको दुरुपयोग गरेका छ। हरियो वन नेपालको धन भन्ने मासेको दलले नीतिगत रुपियाँ मासेको छ। आफूले करोड अरब आनाको करोड पर्ने जग्गा आफूले लिने, अब आनाको लाख पर्ने जग्गा कार्यकर्तालाई खुवाउने, नेपाल त बाँसेर नेपाल लथालिङ्ग बनाइरहेछ। अब यो अवस्था ल्याएको त यिनी दलले हो नि। यसले स्पष्ट गर्छ कि देशप्रति माया छँदै छैन, देशमा लुट्न आएका हुन्, यिनीहरू लुट्ने प्रवृत्तिले आएका हुन्। सबैको मनस्थिति एउटै छ, खालि
सबै दलहरू नेपालमा लुट्नै आएका हुन्।
लुट्नै आएका हुन्। त्यसमा तपाईँहरूले त्यसको विरुद्धमा खडा भएको भनेको रासोपा हो, त्यसको विरुद्धमा खडा भएको भनेर जनताले भोट दिएका पनि हुन् रासोपालाई।
हजुर,
तर रासोपाको गलत नीति मैले रासोपाले गर्न सक्दैन भनेर त्यसै बेलादेखि आजसम्म घोषणा मैले मानेको के कुरा हो भने यो व्यवस्था नबदलिकन अवस्थालाई बदल्न सकिँदैन। रासोपाले व्यवस्था नबदलिकन अवस्था बदल्छु भनेर जुन
त्यो पहिलो लाइन नै उसको जनताले झुक्क्याउने लाइन थियो।
झुक्क्याउने लाइन हो
अवस्था र व्यवस्था दुवै बदल्नु पर्छ भनेको भए।
भनेर आउँछ भने अब मात्रै त्यो सर्भाइभ भएर पार्टी बाँचाउन सक्छ।
हजुर हजुर।
अनि त्यो बनाउने लाइनभित्र मिल्नु पर्यो। व्यवस्था र अवस्था दुइटै बदल्नुपर्छ, यो संविधानै हुन्न भनेर आउँछ भने मात्रै त्यो माथि राइज हुन्छ, नत्र भने यिनीहरूले दमन गरेको दमनको दमनैभित्र पर्छ।
नेपालभित्र नि, नेपालमा जुन एउटा चाहिँ निकै लामो समयदेखि खास गरी बहुदलीय व्यवस्थाबाट नेपालमा जुन प्रकारको प्रयोग हुँदै आइरहेको छ, विदेशी शक्तिले जुन एउटा प्रयोगशाला बनाएको छ नेपाललाई, अहिलेको विदेशी शक्तिहरूको चासो चाहना चाहिँ के हो त? उनीहरूले भनेको जस्तो संविधान पनि आयो, व्यवस्था पनि आयो, पात्रहरू पनि उनीहरूले नै भने जस्तो छन्। अहिले नेपालभित्र दलहरूमा पनि हेर्ने हो भने त कङ्ग्रेस एमाले एक हिसाबले कुनै समयमा दुश्मन हुने, फेरि कङ्ग्रेस एमाले, एमाले माओवादी यस्तो दुश्मन हुने, फेरि सत्ताको निमित्त मिल्ने, सरकार 9 महिना 1 वर्षभन्दा अगाडि जान नसक्ने, जो यो परिस्थिति देखिएको छ नि, यो तत्कालको अहिलेको अवस्थामा, किनभने हिजो केही वर्ष अगाडि विदेशीले प्रयोग गर्दाखेरिको अवस्था एउटा थियो, अहिले राजनीति भू राजनीति बदलिएको छ विश्वमा। नेपालभित्रको अहिले विदेशी शक्तिहरूको भूमिका अथवा जो प्रयोगशालाको तह हुन्छ, यो अहिलेको चाहिँ कस्तो खालको प्रयोगशाला हो यो? यसबाट के निकाल्न चाहन्छ विदेशीले?
तपाईँले अहिले प्रश्न लिएर आउनुभयो, मैले त्यही यो प्रश्नको जवाफ अघि दिन लागेको थिएँ। तपाईँले चाहिँ यो गर्नलाई कुनै पनि देशको शासन व्यवस्था त्यस देशको संस्कार, संस्कृति, सभ्यता, प्रकृति, प्राकृतिक स्रोत साधनसँग मिल्दो भएन भने त्यो देश लथालिङ्ग हुन्छ।
मिल्दो भयो भने त्यो देशले व्यास्करी उन्नति गर्छ। व्यास्करी उन्नति गरेको देश, त्यो मिलाएर व्यास्करी उन्नति गरेको देश अहिलेको सी जिनपिङको चिन लिन सकिन्छ। त्यो बिगारेर देश बर्बाद गरेको मुलुक चाहिँ अहिलेको बहुदलीय 30-35 वर्ष शासनको नेपाल, त्यो नमिलाएर गरेको नेपालको सनातन धर्मका आचरणलाई कानुनद्वारा धर्म तोड्ने काम गरेको छ। नेपालमा धर्म परिवर्तन गर्ने नेपालीले, हाम्रो वैदिक सनातनले हामीले धर्म परिवर्तन गर्दैनौँ, अरूलाई पनि गराउँदैनौँ, हामीले आफूलाई गर्न पनि दिँदैनौँ। त्यो स्वतन्त्रता हो। ईश्वर एउटा छ, धर्म पनि एउटा हुन्छ, धर्म प्राकृतिक नियमअनुसार हुन्छ भनेर मानेको धर्मलाई हामीले पश्चिमाले भन्यो भनेर त्यो धर्मलाई हिन्दू धर्म हिन्दू जोडेर सिन्दुरलाई हिन्दू जोडेर यो त्यो धर्म संस्कारले समाज चलाएको थियो, त्यो समाज भत्कायो यिनीहरूले। अब ईश्वर छ भनेर मानिआएको हाम्रो समाजमा ईश्वर छैन भनेर यी प्रधानमन्त्री भएका सबैले शपथ ग्रहण गर्दा ईश्वर छैन, ईश्वरको नाममा शपथ दिन्छु भनेर भन्दिनँ भनेर यिनीहरूले सार्वजनिक गरे। सनातन चलिआएको क्रिया गर्ने 10 कर्म, हाम्रा 10 कर्म, 16 कर्म, 49 कर्म जति छन् जीवनमा, त्यो कर्ममा आस्था राखेर हामीहरू बारेमा 10 कर्ममध्ये एउटा मान्छे पितृ तार्नको बाबुआमा मऱ्यो भने क्रिया बस्नुपर्छ भन्ने, क्रिया बस्नुपर्छ भन्ने मान्छेलाई गर्दन रेटेर मार्ने त्यो प्रधानमन्त्री हुने। अब घुम्ती शिक्षा, हाम्रो पुराण लगाउने भनेको घुम्ती विश्वविद्यालय हो। घुम्ती विश्वविद्यालय भनेको नैतिकता पाठ सिकाएर आचरण समाज उच्च समाज बनाउने घुम्ती विश्वविद्यालयलाई हामीले पुराण लगाउने भन्छौँ। त्यो घुम्ती विश्वविद्यालयको हाम्रो संस्कार हो। त्यो संस्कार गर्ने, त्यो संस्कार घुम्ती विश्वविद्यालयको चान्सलर भनेको पण्डित गुरुलाई चाहिँ त्यहीँ गएर गोली ठोकेर मार्ने। अनि इसाईले भनेका कुराहरू जति जम्मै मान्ने, मन्दिरमा गएर दिशा गरिदेऊ भन्यो भने दिशा गरिदिने, मन्दिरमा भत्काइदेऊ भने भत्काइदिने। अब यो यिनीहरूको आन्दोलनमा चाहिँ यी दुवै कम्युनिस्ट भन्नेहरूले नन कम्युनिस्ट कामको, कम्युनिस्ट भनेको त आर्थिक क्षेत्रमा समान रूपले सबैले बराबरी अवसर पाउने बनाउनेलाई पो कम्युनिस्ट भनेर भनेको हो। आफू सबै राजा हुने, देशको सम्पत्ति निजी सम्पत्ति बनाउने, त्यो धारणा मूल यिनीहरूको मनभित्र त्यो धारणा छ। यिनीहरू चाहिँ त साम्यवादी शासन गर्नु पर्यो, समाजवाद ल्याउनु पर्यो, हरेक मान्छेलाई एउटा मान्छे पनि रोजगारविहीन नहुनु पर्यो, एउटा मान्छे पनि खान नपाएर मर्नु परेन, एउटा मान्छे पनि विदेशमा गएर अलपत्र पर्नु भएन, एउटा मान्छेले पनि आर्थिक उन्नति गर्ने बाटालाई अवरोध राज्यले अवरोध गर्नु। यिनीहरूले त आँखा चिम्लेर तपाईँको कमाइ 5000 वर्षको 1 लाख छ, तपाईँले चाहिँ 3 लाख कर लगाउनु पर्ने, बरु कर लगाउने लगाइदिएपछि उद्योग धन्दा उम्किएर जान्छ, उद्योग बन्छ। तपाईँले चाहिँ एउटा नेपालमा भेहिकल, एउटा नेपाल इलेक्ट्रिक भेहिकल नेपालमा बनाउन लाइसेन्स नदिने, इन्डियाबाट घुस खान्छ, घुस खान पाइन्छ। अनि इन्डियनलाई लिएर आउनुको नै नेपालमा बनाउन नदिने, अनि नेपालमा चाहिँ बनाउन नदिएपछि रोजगार नेपालमा हुन्छ भन्ने कुरा अमेरिकाले चाहिँ यो प्राइभेटको मात्रै हुन्छ, निजीको नदिए भनेर अमेरिकाको आदेश पालना गर्ने, अनि यहाँ कम्युनिस्ट भएर बस्ने। त्यो कम्युनिस्ट हो, त्यो अमेरिकाको आदेश पालन, त्यो क्यापिटलिस्ट होइन, क्यापिटलिस्ट त्यो साम्यवादी हो, त्यो समाजवादी हो। त्यो त कोही पनि नेपालमा साम्यवादी पनि छैन, समाजवादी पनि छैन, लुटवादी। यी सबै लुटेर खाने, राष्ट्र लुट्ने, राष्ट्रलाई खोक्रो बनाउने, राष्ट्रबाट चाहिँ गर्ने, मान्छेलाई झुक्काउने, झुक्किएर जाने, झुक्किन नसक्ने मान्छे चाहिँ यहाँ रोजगार नपाएपछि यिनीको विरुद्ध लड्नुभन्दा कमजोर भएर हारेर विदेश गएका हुन्। सबै विदेशी जति यी दलसँग हारेका हरुवा हुन्।
भनेको नेपालका राजनीतिक दलहरू तपाईँले भन्नुभयो जस्तो जम्मै लुटको धन्दा मचाउँदै आएका लुटेरावादी र यिनीहरूका चाहिँ नि विदेशी शक्तिका यिनीहरू मालिकका आदेशपालक मात्र हुन्।
त्यसमा शङ्का छैन।
भनेपछि अब यस्तो स्थितिमा चाहिँ नेपालभित्र जो उनीहरू एउटा भू राजनीतिक दबावमा परेका छन्। अब यहाँ त
हाम्रो, मैले फेरि दोहोऱ्याउँछु, हाम्रो वैदिक संस्कार संस्कृति अनुसार मिल्ने राजनीतिक व्यवस्था, सामाजिक व्यवस्था, आर्थिक व्यवस्था, नैतिक व्यवस्था, चारित्रिक व्यवस्थालाई नजाने नगएर क्रिस्चियन व्यवस्था अमेरिकाको आएर यहाँ चाहिँ सत्ताको आदेश पाल्ने र यिनीहरूले सत्ता चलाएपछि यिनीहरूले चलाएको सत्य नेपाल अनुकूल हुन्छ र? मैले अघि सुरुमा गर्न लागेको यो कुरा धेरै लामो कुरा छ, छोटकरीमा म के मात्रै भन्न चाहेको छु भने आफ्नो वैदिक संस्कार, आफ्नो संस्कार संस्कृतिको विरुद्धमा गएपछि उन्नति गर्न सक्दैन भन्ने कुरा चाहिँ यो चीन सहमत भयो, इन्डिया सहमत भयो, पश्चिमी मुलुक चाहिँ अमेरिका, आधा अमेरिका सहमत भएछ, त्यो अवस्थाबाट जानुपर्छ भन्ने कुरा त्यही भत्काइएको भएर नेपाल अविकसित भएको हो। त्यो भत्कायो नेपालमा, भत्काउनेमा मुख्य मुख्य भूमिका पश्चिमी मुलुकको र छिमेकी इन्डियाको मुख्य भूमिका भयो। नेपाल भत्काउनु त यी दुइटै मिलेर भत्काएका हुन् नि,
अमेरिका, इन्डिया, पश्चिमा राष्ट्रले चाहिँ संयुक्त रूपमा मिलेर नेपाल भत्काए।
भत्काए। किनभने न्युक्लियस, मानवत्वको न्युक्लियस जुन वैदिक संस्कारको हो त्यो त नेपालमा मात्रै बाँकी थियो नि।
दोषी ती राष्ट्र कि नेपालका नेतृत्व गर्ने मानिसहरू त?
अहिले दोस्त तपाईँलाई मैले फलानाको घरमा 1 किलो सुन राखेको छ, राति सुटुक्क गएर चोरेर लिएर आउनुहोस् भनेर मैले तपाईँलाई भनेर तपाईँ मानेर चोरेर ल्याउनु भयो भने म दोषी कि तपाईँ दोषी?
दोषी त ल्याउने मानिस दोषी होला नि।
ल्याउने मानिस दोषी भनेपछि त नेपालका नेता त उनीहरूले सुन चोर्न पठाउनेहरू हुन् नि त, दोषी त नेपाली नेता भयो नि त।
हजुर हजुर।
आदेश कसैले दियो भन्दा नि आदेश सही हो कि गलत हो भन्ने कुरा त आदेश पालकले पनि बुझ्नुपर्छ नि। त्यस हुनाले यो देश बर्बाद गर्ने विदेशी भन्दा यिनीहरू नेपालमा सत्तामा बसेका, यो गएको 47 सालबाट आजसम्म सत्तामा जति बसे ती सबै दोषी, कोही पनि असल छैन।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
हस्, धन्यवाद।
Himal Online TV.